कथाकार श्रीमान समीर राई शान्तिज्यूको कथा संग्रह रामेछाप टाइगरभित्र रहेको यो अर्को कथा गाउँमा गाउँ नभेट्दा स्वीकार्नुहोस्। घाम अस्ताउन लागेको छ। रिजर्भ आएको गाडी पनि फर्किसकेको छ, तर लामित वाल्ल परेर उभिरहेका छन् सडकको डिलमा। पर डाँडा गाउँतिर हेरी पठाइन् उसले। दुई तीनवटा मोबाइलका टावरहरू धुप्पीका गाछहरूलाई पनि उछिनेर सभ्यताको अग्लो शिर खडा गरेर निर्धक्क उभिरहेका थिए। उसले तल आफ्नो गाउँतिर हेरी पठाए। फेरि थुप्रै नयाँ घरहरू बढेर आफ्नो घर कहाँ हो ठिम्याउन सकिन उसले। ऊ उभिएकी अलिक पर उसको साथी प्रभाको घर थियो। त्यतैबाट जाने मन गरी उसले ब्याग उठाइन् र हिँडी। अलिक पर पुगेपछि सडकमाथि एउटा निकै ठुलो गल्ला दोकान खोलेको कुनै कसले हो, यो पनि थप नयाँ कुरा लाग्यो उसलाई यो आफ्नै गाउँमा। सडक छेउमै एकजना मान्छेले गाई दुहुँदै थियो। लामितले सोधी, दाजु यो माथिको गल्ला दोकान कसको हो? उतिर नहेरी त्यो मान्छेले भन्यो, रामप्रसाद भैयाको। लामितलाई कस्तो कस्तो नरमाइलो लाग्यो। यो गाउँमा अगाडि ऊ साथीहरूसँग झिजामिजा दाउराहरू खोज्न आउँथे। बिहानै धोबिनी चराहरू कल्चुडाहरू झिरिप झिरिप गर्दै उफ्री पाफ्री गर्थे। ती चराचुरुङ्गीहरू कराउने खेल्ने यो रमाइलो पाखा खोल्सा खाल्से सबमा अब त मधेसकै गन्ध पसे जस्तो लाग्यो उसलाई। यो दाजुकै गाई हो? लामितले सोधी फेरि त्यो मान्छेलाई। एक झलक लामितलाई हेर्दै त्यो मान्छेले भन्यो, होइन नि बहिनी, त्यही रामप्रसाद मालिकको, दिनभरि जङ्गलमा चर्छ, साँझ परेपछि घर आउँछ, मैले दुध दुहिदिनुपर्छ। हाम्रै ठाउँमा पनि उनीहरू नै मालिक, हाम्रा मान्छेहरू चाहिँ हाम्रै ठाउँमा पनि कहिले मालिक र महाजन हुने? विश्व थर्काउने गोर्खे हातले अर्काको गाई दुहिदिने, त्यो पनि आफ्नै आँगनमा, थुई या नामर्द भन्दै मनमनै धिकार्दै हिँडी लामित त्यहाँबाट। बिहान झिसमिसे उज्यालोमा उठेर लामितले चिया बनाइन्। आपा र आमालाई पनि ओछ्यानमै चिया पुर्याइदिन् लामितले र निस्किन् घुम्न गाउँतिर। चेन्नईको भावर गरममा 7 वर्ष निसासिएर आज फर्किएकी छ आफ्नै गाउँ। हिमाली हावा, त्यो मिठो स्पर्श, सल्ला धुप्पी र उत्तिज घारीको त्यो चिसेनी पाखा, रानीचरी, भेङ्गुमा, धोबिनी र न्याउलीचरीको आवाज रुमलिने त्यो वनपाखा, त्यो मिठो कल्पना र वातावरण, आहा! तर त्यो मिठो कल्पना र आनन्दको तलाउ त स्याप्पै सुकिदियो आज। घाम झुल्किसकेको थियो। ऊ रमिते डाँडा उक्लिसकेको थिए। बुक्की फुल लछेप्रै फुलेको पाखामा ऊ थचक्कै बसिन्। तलतिरको जङ्गलपट्टि हेरिन्। जङ्गल त्यो बाक्लो पुरै मासिएर त्यहाँ अम्लेसो बगान मौलाएको देखिन्। ऊ बसिरहेको ठाउँको अलिक पर पाखा मुनतिर एउटा शेर्पाको घर थियो। त्यहाँ उसको एउटी साथी थिइन्, नाकी शेर्पा। त्यो घर हेर्न ऊ त्यहाँ पुगिन्, तर छक्कै परिन् ऊ। त्यो घर अर्कै भएछ। त्यहाँ त एउटी पगलीले हातखुट्टा र अनुहार लोबार्दै थिइन्। ऊ शिथिल भइन्। सोची, कता पलायन भयो नाका शेर्पाकी परिवार। यो ठाउँमा पहिला कुक्कु चराहरू र झ्याउकिरीहरूको आवाजहरू जङ्गललाई गुन्जायमान पार्थे। कहाँ बिलाए ती कुक्कु चराहरू र ती झ्याउकिरीहरू? उसले राम्ररी कान थापेर शान्त भई सुनी, तर अह, कतै कहीँ कुनै चराचुरुङ्गीहरूको आवाज उसको कानमा साउती गर्न आएन। एकछिनपछि तीनजना काली औरतहरू पानी भर्न जर्किन बोकेर उसलाई हेर्दै कुनै के के भन्दै अलगेरी घारीतिर पसे। उसलाई नरमाइलो लागेर आयो। नाकी घेमा बास बस्नु आउँदा हिउँ जस्ती गोरी नाकी ओङ्मु र पेम्पुको साह्रै याद आयो उसलाई। यो बाटोमा पनि पानी बोक्नेहरू पनि अब त अर्कै अर्कैहरू भएछन्। लामित अहिले गुराँसे डाँडामा आइपुगिन् र छक्कै परिन्। ऊ हेरेको हेरेकै भई। त्यो डाँडामा धमाधम लज बनिँदै रहेछ। त्यहाँ काम गर्नेहरूको डेरा पनि रहेछ। काले मधेसीहरू खल्याङ मल्याङ गर्दै थिए। त्यहाँ एकजना गोरे भाइलाई देखेपछि लामितले सोधे, भाइ यो के बनिँदैछ? टुरिस्ट लज हो? हो त दिदी, त्यो भाइले भन्यो। कसले बनाएको भाइ? हाम्रै मान्छेको हो? लामितले पुनः सोधी। के हुन्थ्यो दिदी हाम्रो मान्छेको, कलकत्ते भैयाको हो। यो डल्लै एरिया त्यो मालिकले किनेको छ। तल गाउँमा पनि जमिन किनेको छ, त्यहाँ पनि बनाउने अरे लज। यो गाउँ त उँधोकै भैयाहरूले ढाकिसक्यो नि दिदी। दिदी तपाईँ चाहिँ कहाँको? सोध्यो उसले। म त्यही तल गाउँको, लामितले भन्यो। भाइ अन्त तिमीलाई विश्वास लाग्दैन उँधोको मान्छेहरूले हाम्रो ठाउँमा आएर लज बसालेको देख्दा? हुनसम्मको विश्वास लागेर आउँछ नि दिदी, त्यो केटाले भन्यो। तर के गर्नु, हाम्रो मान्छेहरू नै उस्तो।
पैसा पायो भने आफ्नो बाबुआमाको चिहान पनि बेच्छ। आफ्नो स्वार्थ पुरा भयो भने भइगयो हाम्रो मान्छेहरूलाई। हेर्नुहोस्, यस्तो हिमाल देख्ने हाम्रो राम्रो जग्गा, डाँडा पाखाहरू सब बेचिसक्यो उँधोकोहरूलाई हाम्रो मान्छेहरूले। खै त हाम्रो मान्छेहरू कन्सियस भएको? उँधोको भैयाहरूलाई जमिन दिलाइदिने हाम्रै गाउँका ठुला ठालु र टुठेमुठे नेताहरू हुन्छन्। मलाई त के लाग्छ भने नि, यसरी हाम्रो मान्छेहरूलाई उँधोकोहरूले ठाउँ दिइरह्यो भने हामी गोर्खाहरू यो पहाडमा एक दिन माइनोरिटीमा आउनेछौँ। अनि जसरी आज सिलगढी, तराई, डुवर्स हाम्रो भन्दा तिमीहरू विदेशी हौ भन्दै ढुङ्गा मुढा गर्छ नि, त्यस्तै अबको 50-60 वर्षपछि यिनीहरूले यो पहाड हाम्रो हो भन्नु बेर लाउँदैन है दिदी। यो नजानिन्दो प्रकारको उनीहरूको अतिक्रमणलाई अहिलेदेखि नै चेक गरिएन भने भोलिको दिन वनसाङ्लोले घरसाङ्लोलाई खेदेको जस्तो अवस्था नआउला भन्न सकिन्न। हामी कम्युनल हुन डराउँछौँ, यो हाम्रो कमजोरी हो। हाम्रो जाति ज्यादा उदार, दयालु र मिलनसार भइदियो, यसको परिणाम हामीले भोगिरहेका छौँ। हामी हिमाली डाँडा, देउराली डाँडा, पाखा, भन्ज्याङ, खोल्सा, खाल्ची सबै अरूकै लज र बिल्डिङले ढाकिसक्यो। अब पनि हामी गोर्खाको चेत खोलिएन भने त गोर्खाल्यान्ड मात्रै मागेर के गर्नु हो दिदी? गोर्खा शब्द हाम्रै हुन्छ होला, अरू त। एकै सासमा भाइले मनको उच्छ्वास बाहिर निकाल्यो। ठिकै भन्यो भाइले, भाइ र मेरो विचार एकदमै मिल्दो रहेछ त, लामितले भने। भाइको घर कहाँ हो? कसको छोरा तिमी? तलको गाउँतिर इङ्गित गर्दै त्यो केटाले भन्यो, ओ त्यही गाउँ हो मेरो दिदीको, मेरो त दिदीको, मेरो पनि त्यही गाउँ हो, लामितले भन्यो। तिम्रो आप्पाको नाम चाहिँ के हो भन त? आगे लेप्चा, त्यो केटाले भन्यो। ए आगे अकुको छोरा पो हो तिमी त, के गर्छौ? सोधी उसले। म सिक्किममा काम गर्छु दिदी। यो जमिन हाम्रो आमाको दाइजो जमिन हो, आप्पाले चालै नपाई बेचेछ यो, त्यो केटाले रोष प्रकट गर्दै भन्यो। लामितले भन्यो, ल है भाइ, भाइहरू जस्तो सच्चे तिहारको खाँचो छ यो गाउँलाई। यो गाउँको ब्युटिनेस र भर्जिनिटी खत्तम भइसकेर गइसकेछ। वन जङ्गल मासिएको देखे, चराचुरुङ्गीहरू कराएको पनि सुनिनँ। अर्कै अर्कै अनुहारहरू, खै के के भएछ भएछ भाइ हाम्रो गाउँमा त। हो त दिदी, त्यो केटाले भन्यो, विरक्त लाग्दो भएको छ हौ हाम्रो गाउँ। साँच्चै नै मधेसको हावा पस्यो अब। मान्छेहरू पनि छेचडा भइसक्यो। उँधोको मान्छेहरू नपसी विकास हुँदैन भन्छ हाम्रो पाखे उकिलहरू। हाम्रो गाउँ उता डाँडामा एउटा नयाँ लज बनिएको छ, नाम राखेको छ आम्रा पहाड। त्यही बङ्गला अक्षरमा लेखेको छ। काम गर्ने पनि सबै उँधैकोहरू छ। लु हेर्नु त दिदी, उनीहरू कति साह्रो कम्युनल। लामितले लामो निश्वास छोडे। उसको मगज थाकेको जस्तो भयो। ऊ त्यो केटासँग बिदो मागेर ओह्रालै ओह्रालो घरतिर लाग्यो। चेन्नई फर्किनका लागि लामित 7 बजीतिर गाउँमाथिको सडकमा निस्किन्। एक दुईजना काले मोटे भ्यातले परेका भैयाहरू रनिङ गर्दै तेर्सै तेर्सै गए। एकछिनपछि राकेश सर पनि मर्निङ वक गर्दै त्यहाँ आइपुगे। लामितलाई देखेर बोल्यो, अरे लामित, तिमी त अस्ति बेलुकी आइपुगेको भनेको सुनेको थिएँ, आज फर्किनु आँट्यो कि क्या हो? लामितले पसिना पुछ्दै भन्यो, हजुर सर, फर्केको नि। किन गाउँ मन पर्नु छोडेको क्या हो? सरले हाँस्दै भने। ब्यागमाथि थचक्क बस्दै लामितले भने, आफू जन्मी खेली हुर्किएको गाउँ हो, किन मन नपर्नु र सर? तर सर, गाउँमा गाउँ भेटिनँ मैले र फर्किँदैछु आज। उसको भनाइको गहिरो नबुझी ल ल राम्रोसित जानु, शुभयात्रा भन्दै सर तेर्सै तेर्सो लागे। धन्यवाद।